बद्ध रूपमा प्रेस मिटहरू, विज्ञप्तिहरू र सँगसँगै आन्दोलन भइरहेको कुरा पनि जाहेर नै छ तपाईहरु समक्ष। र पछिल्लो समयमा कार्तिक 23, माघ 12 र फाल्गुनको 10 गते साँझ भएको राज्यद्वारा आन्दोलनप्रति बर्बर दमनको विरुद्धमा खास गरेर चाहिँ राज्यले गरेको अपराधको चाहिँ काण्ड, फुङलिङ काण्ड सन्दर्भमा आजको पत्रकार सम्मेलन केन्द्रित हुने तपाईहरुलाई म जानकारी गराउँछु। पछिल्लो फाल्गुन 10 गते साँझ मसाल जुलुसलाई विसर्जन गरेर कोण सभा गर्ने क्रममा आन्दोलनकर्मीमाथि गरिएको बर्बर दमन र त्यसपछि त्यो दमन सकिएपछि खाना खानलाई र आफ्नो सेल्टरमा बस्नको लागि चाहिँ बसिरहेको सर्वसाधारणको घर र विभिन्न होटलहरूमा छापा मारेर बर्बर तरिकाले आन्दोलनकारी माथि भएको अमानवीय व्यवहारले हामी अत्यन्तै चिन्तित भएका छौँ। मुकुम्लुङ ताङसेप चुम्बो र मुकुम्लुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिको संयुक्त आयोजनामा यो भइरहेको पत्रकार सम्मेलनमा फेरि एकपटक तपाईहरुलाई म स्वागत गर्छु। र अब यो पत्रकार सम्मेलनमा आसन ग्रहणको क्रमलाई अलिकति जोड्छु, म त्यसपछि अगाडि बढ्छु। सबैभन्दा पहिला आसन ग्रहण गरिदिन हुनको लागि परिवर्तन नागरिक पार्टीका अध्यक्ष दलमर्दन कामीज्यूलाई आग्रह गर्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा पूर्व मन्त्री तथा बहुजन पार्टीका अध्यक्ष विश्वेन्द्र पासवानज्यूलाई पनि आग्रह गर्छु। पहिचानवादी मोर्चाको तर्फबाट पहिचानवादी मोर्चाका सङ्घीय खगेन्द्र माकिमज्यूलाई म आग्रह गर्छु आसन ग्रहणको लागि। किराँत याक्थुङ चुम्लुङ को तर्फबाट आसन ग्रहण गरिदिन हुनको लागि उपाध्यक्ष गोविन्द आङदिङज्यूलाई आग्रह गर्छु। र त्यसै गरी मुकुम्लुङ ताङसेप चुम्बोको तर्फबाट राम महाजनज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्छु। र अब यो आसन ग्रहण सँगसँगै म अगाडि बढ्छु। आजको मुख्य प्रेस मिट जो छ त्यसमा, तर त्योभन्दा अगाडि म यहाँनिर एउटा म आफै आबद्ध भएको थाक्थाकुम मावाङ वंश उत्थान प्रतिष्ठानले पनि विज्ञप्ति सार्वजनिक गरेको छ। त्यो विज्ञप्ति म सरसर्ती राख्छु, त्यसपछि आजको मुख्य पत्रकार सम्मेलनको विज्ञप्तितर्फ म अगाडि बढ्छु। थाक्थाकुम मावाङ वंश उत्थान प्रतिष्ठान नेपाल केन्द्रीय समिति ताप्लेजुङ नेपाल स्थापित 2074 विज्ञप्ति 2081 11 15। ताप्लेजुङ जिल्ला स्थित याक्थुङ लिम्बू समुदायको मुन्धुमी स्थल मुकुम्लुङ से मुक्तु फोमाङमा विगत लामो समयदेखि मुन्धुमवादीहरूको आन्दोलन भइरहेको सर्वविदितै छ। आन्दोलन मुन्धुमी रैथाने नाम मुकुम्लुङ हो, पाथीभरा होइन, आधिकारिक नाम पुनर्स्थापित गर भन्ने नारासहित सुरु भएको आन्दोलन हाल केबुल कार खारेजीमा केन्द्रित छ। उक्त केबुल कार खारेजीको मागसहित विगत 7 वर्षदेखि मुकुम्लुङ क्षेत्रमा मुकुम्लुङ संरक्षकहरू तैनात छन्। याक्थुङ लिम्बूहरूको मुन्धुमी स्थल, सांस्कृतिक सङ्घर्ष, मुन्धुम दर्शनको संरक्षण र मुन्धुमवादीहरूको अस्तित्वको आन्दोलन भएको हुनाले यस थाक्थाकुम मावाङ वंश उत्थान प्रतिष्ठान नेपाल मुकुम्लुङ संरक्षण तथा केबुल कार खारेजीको आन्दोलनप्रति पूर्ण ऐक्यबद्धता जाहेर गर्दछ। विभिन्न समयमा केबुल कारको सुरक्षा गर्ने बहानामा प्रशासनद्वारा मुन्धुमी स्थल संरक्षक आन्दोलनकारीमाथि दमन र ज्यादती गर्दै आएको पनि सर्वविदितै छ। त्यसैको ज्वलन्त दृश्य 2081 साल कार्तिक 23 गते फुङलिङ नगरपालिका 10 र 11 नम्बर वडा स्थित तल्लो फेदीमा, 81 साल माघ 12 गते फुङलिङ नगरपालिका 10 र 11 नम्बर वडा स्थित बलुडाँडामा र फाल्गुन 10 गते फुङलिङ बजारमा भएको प्रहरी प्रशासन र केबुल कार पक्षको बर्बर दमनप्रति यस संस्था खेद प्रकट गर्दछ। यो भूगोलमा खाम्बोङ बासा, लुम्बोङ बासाको रूपमा हजारौं वर्षदेखि बसोबास गर्दै आएका याक्थुङ लिम्बूहरूको मुन्धुमी दर्शन, मुन्धुमी विशेषता, मुन्धुमी स्थल र सांस्कृतिक विशेषताहरू समाप्त हुने भएको हुँदा मुकुम्लुङ क्षेत्रमा केबुल कार निर्माण अनुपयुक्त हुने कुरा पनि प्रष्ट गराउँदछन्। नेपालको संविधान 2072 भाग 3 को धारा 32 1, 2 र 3 मा संस्कार संस्कृति संरक्षणको अधिकार स्थानीयलाई नै हुने वैधानिक व्यवस्था छ।
त्यस्तै नेपाल अन्तर्राष्ट्रिय श्रम संगठन ILO र युएनड्रिपको पक्ष राष्ट्र हो। उक्त अन्तर्राष्ट्रिय सन्धिहरूमा पनि स्थानीय वा आदिवासीहरूको स्वीकृति बिना कुनै पनि परियोजनाहरू सञ्चालन गर्न नपाउने कानुनी व्यवस्था छ। अझ ILO को सन्धि 169 ले जल, जमिन र जंगल आदिवासीहरूको पूर्ण अधिकार हुने उल्लेख छ। त्यसकारण कुनै पनि बहानामा मुन्धुमी मूल्य मान्यता, विशेषता र महत्त्व समाप्त पार्ने कुनै पनि सरकारी वा गैर सरकारी परियोजनाको विरोध यस संस्थाले गर्दछ। तत्अनुरूप पाथीभरा केबुल कार पनि मुन्धुमी विशेषता र महत्त्वको खिलाफमा बन्न लागेको हुँदा तत्काल केबुल कार निर्माण अनुमति रद्द गरेर सिङ्गो मुन्धुमी दर्शनको सम्मान तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनको पालना र सम्मान गर्न नेपाल सरकार, केबुल कार निर्माण कम्पनी र सम्बन्धित सरोकारवाला समक्ष जोरदार माग गर्दछन्। सचिव सूर्यप्रसाद लिम्बू, अध्यक्ष पञ्चवीर मावाङ। यो विज्ञप्ति चाहिँ हामीले जारी गरेको छौँ र अब यो विज्ञप्तिको बारेमा केही जिज्ञासा छ भने हामी भरे फ्लोर ओपन हुँदाखेरि कुरा गरौँला। अब भने म मुख्य पत्रकार सम्मेलनको केन्द्रबिन्दुमा म आउँछु र आजको यो खास गरी मानवता विरुद्धको अपराध फुङलिङ काण्ड पत्रकार सम्मेलन तथा घटनाको पर्दाफास कार्यक्रममा प्रेस विज्ञप्ति पढिदिन हुनको लागि अथवा वाचन गरिदिन हुनको लागि किराँत याक्थुङ चुम्लुङका उपाध्यक्ष गोविन्द आङदुङज्यूलाई आग्रह गर्छु।
सेवारो, नमस्ते। ठिकै छ, सुनिन्छ, ठिकै छ। यो मूलत आजको यो प्रेस विज्ञप्तिको कार्यक्रममा पत्रकार सम्मेलनमा उपस्थित हाम्रो यो त बोलेन।
कस्तो खालको खटारा माइक दियो यार।
हेलो हेलो, आज यो पत्रकार सम्मेलनमा उपस्थित न्यायको पक्षमा आन्दोलन गर्ने सहयात्री ड्यासमा आसीन अरू उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मूलत पत्रकार मित्रहरूलाई हाम्रो यो मुकुम्लुङ संयुक्त सङ्घर्ष समितिको तर्फबाट सक्दो सकारात्मक पक्षमा तपाईँले प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने आशाको साथ आजको यो प्रेस विज्ञप्ति म पढेर सुनाउँछु। प्रेस विज्ञप्ति 2081 11-15 मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्डको विरोध सभामा आन्दोलनको घोषणा। नेपाललाई प्रशासनिक सुगमताका लागि 2018 सालमा 14 अञ्चल 75 जिल्ला विभाजन गरिँदा मुकुम्लुङ नयाँ जिल्लाको नाममा ताप्लेजुङमा पर्न गयो। ऐतिहासिक रूपमा मुकुम्लुङ पर्वत लिम्बुवानको तमर खोला र याङोरक थुममा पर्दथ्यो। यो सुँगो पहाड आफै पवित्र मुन्धुमी स्थल, आस्था केन्द्र र शक्तिपीठ हो भने अनुपम सांस्कृतिक र प्राकृतिक सम्पदा हो। हाम्रो पुर्खाहरूले विगतदेखि नै यसको गरिमा, पुरातात्विक तथा जैविक महत्त्व अक्षुण्ण राख्दै हामीलाई सुम्पिराखेका छन्। त्यसरी नै हामी र हाम्रा भावी सन्ततिहरूले पनि पुस्ता पुस्ता यसरी नै भावी सन्ततिहरूलाई सुरक्षित रूपमा हस्तान्तरण गर्दै लानु पर्दछ भन्ने मान्यताको साथ यहाँ केबल कार लगायत कङ्क्रिटका भौतिक संरचना नबनाउन सरकार र सम्बन्ध सबै पक्षमा माग राखी शान्तिपूर्ण आन्दोलन हुँदै आएको हो। तर सम्पदा प्रेमी रैथाने आदिवासी लगायत स्थानीय तथा अन्य सरोकारवाला समुदायको शान्तिपूर्ण आन्दोलनलाई ओली सरकारले अमानवीय पाशविक ढङ्गले बर्बर दमन गर्दै आएको छ। 2081 माघ 12 गते साँझ मोइङथेको बल्लु डाँडामा सशस्त्रले लगभग 200 राउन्ड गोली प्रहार गरी 3 जनालाई घाइते सख्त घाइते बनायो भने 2081 फाल्गुन 10 गते बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म फुङलिङ बजारमा ओली सरकारको वर्दीधारी गुन्डा लगाएर सहित आतङ्क मचायो। 9 जना घाइते हस्पिटलमा भर्ना भएको मात्र र 18 जना पक्राउ गरिएको छ। आन्दोलनले उचाइ लिँदै गएपछि आत्तिएको ओली सरकारले एक महिनाको अन्तकालमा जङ्गली शैलीमा घटाएको जघन्य हिंसालाई मानवता विरुद्ध ओली सरकारले अपराध फुङलिङ काण्ड नाम दिइएको छ। मुकुम्लुङ संरक्षकहरूलाई पक्रिएपछि पनि यातना दिएको छ। अपराधीकरण गरेर परिवार बाहेक सबैलाई भेट्न दिएको छैन। यसले नो केबल कार र ओली सरकारको मानवीय संवेदनशील हिंसक र क्रूर दमनको विरुद्ध अझ सशक्त आन्दोलन उठाउँदै लान थप निम्न आन्दोलन कार्यक्रम घोषणा गरिएको छ। 1. मानवता विरुद्ध ओली सरकारको फुङलिङ काण्डको भण्डाफोर गर्न 2081 फागुन 17 गते 1 नङ प्रदेशका 14वटै जिल्ला र मधेसमा जनप्रदर्शन र विरोध सभा आयोजना गर्ने। 2. मानवता विरुद्ध ओली सरकारको फुङलिङ काण्डको भण्डाफोर गर्न 2081 फागुन 18 मा ग्लोबल जुम बैठक आयोजना गर्ने। 3. 2081 फागुन 21 गते मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्डको बारे सरकार र आम जनसमुदायको ध्यान आकर्षण गर्न काठमाडौँमा बृहत जनप्रदर्शन र विरोध सभा गर्ने। 4. मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्डका प्रमुख नायक ताप्लेजुङको सिडिओ नेत्र प्रसाद शर्मा, जनपद डिएसपी रवि रावलको घर परिवार सहितको फोटो सार्वजनिक गर्ने र कारवाहीको लागि नेपाल सरकार र संयुक्त राष्ट्रसङ्घको सम्बन्धित निकायमा उजुरी दिने। विगतमा झैँ आगामी आन्दोलनमा पनि सशक्त रूपमा नैतिक, भौतिक, आर्थिक रूपमा साथ, सहयोग, समर्थन र सहभागिताका लागि सडकमा उत्रन आम न्यायप्रेमी जनतामा हार्दिक आह्वान गर्दछौँ। हाम्रो जित निश्चित छ। जनताको नो केबल कार प्रतिको चाहना र मागलाई लोकतान्त्रिक सरकारले सम्बोधन गर्नुपर्दछ भन्ने आम जनता, राजनीतिक दल, नागरिक समाज, धार्मिक सांस्कृतिक सङ्घ संस्थाको आवाजलाई मध्यनजर गर्दै केबल कार निर्माण खारेज गर्न नेपाल सरकार समक्ष पुनः माग दोहोऱ्याउँछौँ। यदि त्यसो नगरे सरकारले पेलेर लाने प्रपञ्च गरे आगामी दिनमा थप सशक्त आन्दोलन कार्यक्रम ल्याइने यसै विज्ञप्ति मार्फत जानकारी गराउँछौँ। नो केबल कार जय मुकुम्लुङ। मागहरू: 1. मुकुम्लुङ संरक्षकहरूलाई अपराधीकरण नगर। 2. गिरफ्तार नागरिकहरूलाई रिहाई गर। 3. घाइतेहरूको निशुल्क उपचार गर। 4. सम्पदा मास्न पाइँदैन, केबल कार चाहिँदैन। 5. दोषीलाई कारबाही गर। 6. राज्य आतङ्क बन्द गर। 7. मुकुम्लुङबाट प्रहरी र निर्माण सामग्री फिर्ता गर। ताङसेक चुम्बो मुकुम्लुङ तासेक चुम्बो संस्थाहरू श्री प्रसाद संयोजक मुकुम्लुङ संरक्षण संयुक्त समिति, श्री खगेन्द्र फेम्बो संयोजक पाथीभरा केबल कार खारिज संयुक्त सङ्घर्ष समिति, त्यसै गरी श्री प्रेम येक्तेन किराँत याक्थुङ चुम्लुङ सङ्घीय समिति संयोजक प्रदेश नम्बर 1 नामाकरण संयुक्त सङ्घर्ष समिति, जीवन हाता छोराई अध्यक्ष किराँत राई आयोखा सङ्घीय समिति, श्री नन्द कन्दमाया संयोजक लिम्बू थरगत संस्था याक्थुङ स्वयं सहजीकरण समूह, श्री डकेन्द्र सिंह थेगिम अध्यक्ष प्रदेश नम्बर 1 पुनः नामाकरण अभियान समिति, 7 गेल्जे शेर्पा अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घ। त्यसै गरी दिमी शेर्पा अध्यक्ष राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ, राजेन्द्र इदिङ्गो अध्यक्ष याक्थुङ युवा मञ्च, किरण कुमार सिगु संस्थापक सदस्य याक्थुङ चो सङ्घ जुम्बो, सागर केरुङ याक्थुङ मुन्चोइ चो सङ्घ, प्रदीप नेम महासचिव लिम्बू विद्यार्थी मञ्च, हेम्बु इजम संयोजक सिकेचा फावा खोला फुरुम्बो लिङ्खिम तापे थोक स्थानीय केबल कार खारेजी सङ्घर्ष समिति। त्यसै गरी अन्तर्दलीय राजनीतिक पार्टीहरू: 1 राजेन्द्र महतो अध्यक्ष राष्ट्रिय मुक्ति पार्टी, 2 कुमार लिङ्देन मिराक अध्यक्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, 3 प्राडा महेन्द्र राउती संयोजक पहिचानवादी मोर्चा, 4 रमेश राई अध्यक्ष जसपा सम्बद्ध किराँत राष्ट्रिय समिति, 5 सञ्जय राई मुख्य सचिव जसपा नेपाल लिम्बुवान राष्ट्रिय समिति। 6 धनबहादुर पन्थाक अध्यक्ष प्रदेश नम्बर 1 नागरिक उन्मुक्ति पार्टी। 7 भक्त घेवाङ उपाध्यक्ष नेपाल जनमुक्ति पार्टी। 8 नरेन्द्र चामलिङ अध्यक्ष प्रदेश नम्बर 1 मङ्गल नेसनल अर्गनाइजेसन डिजिजी। 9 गजेन्द्र पालुङा अध्यक्ष किराँत लिम्बुवान प्रदेश समिति नेपाल कम्युनिस्ट पार्टी। 10 दलमर्दन कामी अध्यक्ष परिवर्तन नागरिक पार्टी। 11 विशेन्द्र पासवान अध्यक्ष बहुजन शक्ति पार्टी। मैले यति बेला यो न्याय र सत्यको पक्षमा लाग्ने, अर्थात् दिगो आत्मनिर्भरमुखी सामुदायिक विकास मोडल हुनुपर्छ भन्ने, अर्थात् जैविक विविधता, पर्यावरण आदिलाई संरक्षण र सम्वर्धन हुनुपर्छ। विश्वमा विज्ञानको चमत्कारले र यो विकासको मोडलले, मूलत उपनिवेशवादी विकास मोडलले सबै प्रकृति ध्वस्त पार्यो, दुनियाँको मूल्य मान्यतालाई ध्वस्त पार्यो। यसरी गर्दै आउने भने हाम्रो मानव जाति मात्रै नभएर सृष्टिको अन्त्य हुने कुरा समेतले ध्यानमा राखेर हामीले न्यायको पक्षमा कुरा उठायौँ भन्ने कुरा राखेँ। भरे केही छिनपछि के भन्नु पर्यो म आउनेछु। अहिलेलाई यो प्रेस विज्ञप्ति पढिसकेँ। सेवारो, नमस्कार।
धन्यवाद छ किराँत याक्थुङ चुम्लुङका उपाध्यक्ष गोविन्द आङबुङज्यूलाई। र म आसन ग्रहणलाई अलिकति फेरि पनि जोड्छु। प्रदेश नम्बर 1 पुनः नामाङ्कन अभियान समितिका सदस्य सूर्यविक्रम चेम्जोङज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्छु। र त्यसै गरी राष्ट्रिय मुक्ति पार्टीका केन्द्रीय सदस्य सन्तोष मेहताज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्छु। र अब अहिले भर्खरै तपाईँले प्रेस विज्ञप्ति सुन्नुभयो अथवा तपाईँको हातमा पनि पर्यो सम्भवतः, तर खासमा 10 गते साँझ बर्बर दमन आन्दोलनमा त भयो भयो, तर अमानवीय ढङ्गले क्रूर तरिकाले चाहिँ त्यो साँझ मात्र नभएर रातको 8 बजेदेखि भोलिपल्ट बिहान 2 बजे अर्थात् 10 गते राति 8 बजेदेखि 11 गते बिहान 2 बजेसम्म प्रहरी र सँगसँगै त्यो केबुल कार बनाउने पक्षको गुन्डाहरूको बर्बरताका साथ दमन कसरी भयो भन्ने सन्दर्भमा हामीले भिडियो सामग्री बनाएको छौँ। र त्यो भिडियो सामग्री अलिकति अब यहाँ प्रविधिको जो नभएकोले गर्दाखेरि ल्यापटपमै छ, क्यामेरालाई जुम गरिदिनु होला कृपया, होइन? ल्यापटप तपाईँहरूकोतिर फर्काइनेछ। त्यसपछि त्यसको साउन्डलाई बरु अलिकति व्यवस्थित गर्नको लागि अर्को माइक भए त हुन्थ्यो यहाँनिर, तर यहाँ सिङ्गल माइक मात्र देखिरहेको छु, होइन? यीबाटै गर्दाखेरि पनि हुन्छ सम्भवतः, त्यो गर्छौँ, होइन? जसको लागि चाहिँ त्यसलाई विश्लेषणात्मक अथवा व्याख्यात्मक तरिकाले त्यो साउन्डसहित अथवा भिडियो सामग्रीसहित जो हामीले चाहिँ मानवता विरुद्धको सरकारको अपराध फुङलिङ काण्ड भनेको छौँ नि, त्यो किन त्यसरी भनियो त भन्ने सन्दर्भ अबको यो भिडियो सामग्री फुटेज र सँगसँगै यहाँ भएको बर्बर दमनको कुराहरूबाट चाहिँ यहाँ क्लियर हुन्छ। र यसको लागि चाहिँ विश्लेषण गर्न र त्यो भिडियो सामग्री देखाइदिन हुनको लागि चाहिँ म मुकुम्लुङ ताङसेर चुम्बोका तर्फबाट राम मादेनज्यूलाई आग्रह गर्छु।
होइन, माथि नै हो, ठिकै छ। म हुन्छ, अहिले म अलिकति बयान गर्छु। सुत्न आँटिराखेको ठाउँ बेलामा त्यो ठाउँमा चाहिँ प्रहरीले निकालेर होइन त्यहाँ चाहिँ दैलो भत्काइदिएर त्यसपछि मान्छेहरू जो बसिराखेको छ उनीहरूको घरभित्र अश्रु ग्यास हानेर, अश्रु ग्यास हानिसकेपछि जब निस्केर आए, त्यो निस्केर आइसकेपछि त्यहाँ यस्तरी निर्घात कुटपिट गरिएको छ, उनीहरूको टाउको फुटेको छ, उनीहरूको हात भाँचिएको छ, उनीहरूको खुट्टा भाँचिएको छ। यस्तो खालको अवस्था सिर्जना भएपछि यो चाहिँ एकदमै क्रूर दमन भयो। सायद ताप्लेजुङको इतिहासमा यो चाहिँ सबैभन्दा क्रूर, लिम्बूहरूको गाउँ बस्तीमा भएको सबैभन्दा क्रूर चाहिँ दमन हो र इतिहासको एउटा चाहिँ एउटा कालो दिन हो भन्ने खालको कुराकानी गर्दै हामीले यसलाई के भन्यौँ भन्दाखेरि चाहिँ मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्ड भनेर हामीले नामाकरण गरेका छौँ।
यो अत्यन्तै दर्दनाक थियो। म आफै पनि ताप्लेजुङको फुङलिङमा थिएँ त्यतिखेर होइन, जब के अरे 8, 9, 10 बजेको अवस्थामा जुन प्रहरीहरूको चाहिँ दमन त्यहाँनिर भयो, त्यो दमनको बेला जुन खालको चित्कारहरू सुनियो, त्यो चित्कार सुन्दाखेरि चाहिँ यो यस्तो खालको दमन भयो भन्ने खालको कुरा चाहिँ एउटा आकलन गर्न सकिन्थ्यो। अहिले मैले यसलाई शब्दमा व्यक्त गर्न सक्दिनँ, तर त्यति धेरै क्रूर दमन चाहिँ नै त्यहाँनिर भएको छ। तर त्यो क्रूर दमन चाहिँ त्यो 8, 9, 10, 11 बजीसम्म चाहिँ निरन्तर रहेन, यो चाहिँ पछि चाहिँ 4-5 बजीसम्म निरन्तर चाहिँ रहेपछि अब यसले यो चाहिँ धेरै नराम्रो खालको अवस्था सिर्जना भएको छ होइन। अहिले त्यसको निरन्तरतामा के भएको छ भन्दाखेरि जो मान्छेलाई दमन गरियो, जो मान्छेलाई निर्घात कुटियो, त्यो कुटिएको मान्छेहरू अहिले जेलमै हुनुहुन्छ। 18 जना जति अहिले जेलमा हुनुहुन्छ र के अरे 8 जना जति चाहिँ हस्पिटलाइज भएर कोही धरानमा कोही फिदिममा उहाँहरू उपचाररत हुनुहुन्छ। र हस्पिटल नगएकाहरू पनि कति धेरै चाहिँ तपाईँको निर्घात कुटपिटले असर परेर उहाँहरू चाहिँ हिँडिराख्नु परेको अवस्था छ होइन। त्यसैले गर्दाखेरि नि यसलाई चाहिँ हामीले मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्ड भनेर हामीले भनेका छौँ। र यति मैले कुराकानी गरिसकेपछि त्यो ठाउँमा कस्तो खालको घटना घट्यो भन्ने खालको कुरा चाहिँ यहाँहरूलाई म यो प्रोजेक्टरमा देखाउन पाएको भए चाहिँ धेरै गजब हुन्थ्यो होइन, तर यो प्रोजेक्टरमा देखाउन सकिएको छैन होइन। अहिले मैले यो अलिकति यहाँले जुम गरेर हेर्न सक्नुहुन्छ होइन, म यहाँ अलिकति देखाइदिन्छु। अब यो हाम्रो 29 मिनटको हामीले भिडियो बनाएको छौँ। त्यसमा चाहिँ हामीले सुरुमा चाहिँ के भन्यौँ भन्दाखेरि चाहिँ ताप्लेजुङ स्थित मुकुम्लुङमा शान्तिपूर्ण आन्दोलनमा 2081 चाहिँ फागुन 10 गते भएको प्रहरी बर्बर दमनको कुरा अब यहाँले यस्तो खालको हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि भिजिलान्तीहरू त्यो मुकुम्लुङ मुभमेन्टमा एकदमै प्रयोग भइराखेको थियो होइन, र यसमा पनि भिजिलान्तेको प्रयोग गरेर उनीहरूले प्रहरीहरूले चाहिँ आक्रमण गरेको छ। र त्यो आक्रमण चाहिँ यस्तो खालको क्रूर आक्रमण चाहिँ उनीहरूले गरे कि त्यहाँको धेरै मान्छेहरू अहिले घाइते हुनुहुन्छ होइन। जो मान्छे हस्पिटल जानुभएको छ, हस्पिटल गएको त हस्पिटल जानुभयो, उहाँहरूको चाहिँ अहिले अपरेसन भइरहेछ, हड्डीको अपरेसन भएको छ, टाउको चाहिँ के अरे हात भाँचिएको छ, हातको अपरेसन भएको छ, एकदमै भयावह स्थिति भएको छ। र अझै पनि त्यहाँ चाहिँ सरकारले के गरिरहेछ भने प्रहरीले एकदमै तल तलसम्म मान्छेलाई खोज्दै ल्याउँदै उनीहरूलाई चाहिँ बाटोमा पिट्दै ल्याउँदै खालको उनीहरूले चाहिँ त्यस्तो अन्यायहरू जुन गरेको छ। त्यसैले गर्दाखेरि अब यसलाई त एकदमै क्रूर प्रहरी दमन हामीले चाहिँ भनेका छौँ। अब यो प्रहरी दमन चाहिँ नै यस्तोसम्म भयो कि उनीहरूको घरभित्र टियर ग्यास हानेर बाहिर निस्केकोलाई त्यो गर्यो होइन, टियर ग्यास के अरे उनीहरूलाई कुटपिट गरियो, उनीहरूको त्यहाँभित्र मोबाइल जलाइदिने, उनीहरूको लुगा जलाइदिनेसम्म पनि काम भएको छ। त्यति साह्रो क्रूर भएको छ। यो कुरा अहिले मैले यहाँ अलिकति स्किप गरेर देखाउँछु तपाईँहरूलाई होइन। यहाँ यस्तो खालको अवस्था छ। यो आन्दोलन चाहिँ कसरी हुँदै आयो भन्दाखेरि यो चाहिँ माथि काफ्लेपाटीमा जब त्यहाँ आन्दोलन भयो, त्यो आन्दोलन भइसकेपछि त्यो के अरे यो केबल कार बनाउने जेसिबी चाहिँ फिर्ता गर्नुपर्छ भन्ने थियो। अहिले फिर्ता भइरहेको अवस्था हो। त्यो चाहिँ अलि अघिल्लो अवस्था त्यो एकदमै ठिकै थियो। पछिल्लो फुङलिङ बजारमा आइसकेपछि चाहिँ त्यो ठाउँमा एउटा छोटो डिस्टेन्समा चाहिँ राखे जुलुस गरेको थियो नो केबल कार पक्षले हो।
यसो राम सर, अलिकति ल्यापटप थोरै यसो यता ओ अलिकति ओ माथि अलिकति ल्यापटप यता माथि स्क्रिन यता हो यस्तो हो यस्तो देखिन्छ ल।
त्यतिखेर चाहिँ त्यो खालको चाहिँ यस्तो भयो। ए हजुर, यस्तो खालको प्रहरी दमन भएको छ। तर यो चाहिँ माथि के भन्छ केबल कार बनाउने थलोको यो के अरे भिजुअल हो। यो चाहिँ यहाँनिर पनि अब व्यापक दमन भएको छ, तर यसमा चाहिँ धेरै मान्छेहरू घाउचोट चाहिँ भएको छैन यसमा चाहिँ होइन। त्योभन्दा पछि फुङलिङ बजारमा यो मान्छे यस्ता हेर्नु, अब यो चाहिँ उप प्रधानमन्त्री यो काफ्ले पार्टीको भन्ने ठाउँको हो। काफ्ले पार्टीको यिनी चाहिँ भिजिलान्ते मान्छे हुन्, भिजिलान्ते हुन् त्यहाँका। उनले चाहिँ आन्दोलनकारीहरूलाई त्यो ठाउँमा किन राखेको भनेर चाहिँ घर जलाइदिन्छु, होटल जलाइदिन्छु भनेका छन् यिनले। र त्यहाँको पत्रकारहरू हातपात गर्ने मान्छे चाहिँ उनी हुन्।
यिनै हुन् पत्रकारहरू चाहिँ 3-4 जना पत्रकार हातपात भएको छ। त्यो हातपात भएको सन्दर्भमा चाहिँ त्यो अस्ति पनि पत्रकार सम्मेलन भएको छ काठमाडौँमा पनि होइन, त्यस्तो खालको भएको छ। र उनीहरू चाहिँ खुलेआम खुकुरी बोकेर हिँड्छन्, प्रहरीले उनीहरूलाई संरक्षण गर्छ। त्यो खालको कुरा चाहिँ अहिले पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोको पिएसओले त्यो भिडियो खिचेर प्रहरी प्रधान कार्यालयमा पनि पठाउनु भएको थियो। त्यो प्रहरी प्रधान कार्यालयमा पठाइदिइसकेपछि त्यहाँनिर चाहिँ धेरै नियमापत्ति गरेर उहाँमाथि पनि कारवाही भएको छ भन्ने खालको कुरा भएको छ होइन। त्यो अहिले यहाँ उप प्रधानमन्त्री राजेन्द्र महतो अध्यक्ष रहनुभएको राष्ट्रिय मुक्ति पार्टीको चाहिँ प्रतिनिधि पनि यहाँ हुनुहुन्छ, उहाँले अलिक कुराकानी गर्नुहुन्छ। यो पत्रकारलाई हातपात गरी क्यामेरा खोसियो, यहाँनिर क्यामेरा खोसिएको छ। यस्तो खालको अवस्था देख्न सकिन्छ यहाँ होइन। हाम्रो पत्रकार साथीहरूलाई त्यहाँनिर चाहिँ हातपात भएको छ। अब त्यहाँदेखि यता चाहिँ पत्रकार हो भनेर भन्दाखेरि पनि उहाँलाई छोडिएको छैन, उहाँलाई पुरै हातपात गरिएको अवस्था छ। यसरी तपाईँहरूले सुन्न सक्नुहुन्छ, म पत्रकार हो, मलाई किन हातपात गर्नुभयो भनेर भन्नुभएको छ, तर उहाँहरूले नसुनिकन हातपात चाहिँ गर्नुभएको छ होइन। यति गरिसकेपछि अब यतापट्टि चाहिँ कस्तो खालको देख्न सकिन्छ यहाँ भने यहाँनिर चाहिँ कस्तो खालको छ भन्दाखेरि अब यो यसरी मान्छेहरूलाई एकदमै निर्घात रूपमा कुटिएको छ प्रहरीहरूबाट होइन। प्रहरीबाट यसरी हुन्छ हुन्छ प्रहरीबाट निर्घात कुटपिट भएको छ यहाँनिर। यो भिजुअल तपाईँहरूलाई पनि हामी उपलब्ध गराउँछौँ, यहाँसँग त्यो के भन्छ पेन ड्राइभ छ भने हामी उपलब्ध गराउँछौँ होइन। जे होस् यहाँनिर यति धेरै निर्घात कुटपिट भयो, यो त हामीले एकदम सर्ट क्लिप्स मात्रै देखाइराखेका छौँ होइन। अब योभन्दा धेरै क्लिप्सहरू छ हामीसँग पनि, त्यस्ता क्लिप्सहरू छ, धेरै साथीहरूले खिच्नु भएको छ होइन। त्यहाँ चाहिँ रातको 11, 12, 1, 2 बजेतिर जुन बाटो बाटोमा हिँड्ने।